यो विज्ञप्ति निकाल्ने भनेको कम्पनी राम्रो काम गरेको
छ भन्ने, पारदर्शिता छ भन्ने प्रमाण हो क्या त्यो भनेको।
छ। उहाँको सिइओ, उहाँको अथवा जो सञ्चालक समितिमा बस्नुभएको छ होइन, मेरो तपाईँको घरमा आएर चाहिँ आगो लाग्यो भने तपाईँले चाहिँ त्यसलाई चाहिँ त्यो कारबाही गरेको भनेको त्यो हो नि यो कुरा त।
मेन कुरा
यो गुड गभर्नेन्स भित्र क्यारेक्टर हो हेर्नु।
मेन कुरा भनेको तपाईँको त्यत्रो प्रिमियम आउँछ यिनीहरूले 6 महिनामा कति 60 अर्ब कतिको प्रिमियम त्यस्तै के न्युज त ठ्याक्कै मैले एक्ज्याक्ट फिगर त भएन, तर त्यो 60-70 अर्बको चाहिँ प्रिमियम सङ्कलन गरे यस्तो टाइपले आइरहेको हुन्छ। जब चाहिँ 2-3 अर्बको चाहिँ प्रिमियम तपाईँको सरेन्डर हुन्छ, त्यो नर्मल कुरा हो क्या। मैले पहिला पनि भनेको, अहिले पनि भनेको। अब बिजनेसमा तपाईँको के हुन्छ भने 10जना 20जनालाई चाहिँ 20जनालाई मानौँ इन्सुरेन्स गराए लाइफ इन्सुरेन्स भने 2-3जनाले चाहिँ नर्मल्ली सरेन्डर गरेकै हुन्छन् क्या। त्यो त नर्मल बिजनेस हो त यार, नर्मल बिजनेस होइन त। सेल्स गर्दाको सबै सेल्स चाहिँ सेल्स हुन्छ त, कहिलेकाहीँ सेल्स रिटर्न पनि हुन्छ नि त, हुँदैन र ब्यालेन्स सिटमा भनेको मतलब।
होइन सर, तपाईँको जब कम्पनी हेडले आएर जब अनाउन्समेन्ट गर्छ नि, तपाईँको इन्डियामा त्यो अडानी ग्रुपको त्यही भएको थियो नि त, हिन्डरबर्गले चाहिँ कसरी हानेको थियो त्यसलाई, बट कम्पनी चेयरम्यानले आएर आफै भन्यो होइन, हाम्रोमा यस्तो केही पनि छैन होइन, त्यो फल्स रिपोर्ट गरेछ हिन्डरबर्गले हाम्रो कम्पनीको लागि सर्ट सेलिङ गर्नलाई, सेयरको भाउ घटाउनलाई, यो त्यो गर्नलाई। And then that statement was backed up by Mister Modi. त्यो भनेको गुड गभर्नेन्स हो कि गुड गभर्नेन्स हो, कम्पनीमा दम छ, उहाँ डराउनु हुन्न, किनकि भित्र खोक्लो छैन नि त, उनीहरूलाई थाहा छ नि त what they are saying. अब कम्पनीको अगर सिइओ अरू द सञ्चालक समिति जो भन्छ नेपालमा होइन, those kind of person, if it comes around and if it gives a statement, it's a very positive statement.
मैले मेरो लगानीलाई पहिला भन्ने गरेको थिएँ कि मेरो लगानीले चाहिँ तपाईँको लाइफ इन्सुरेन्स किन्यो भने के गर्छ, लाइफ इन्सुरेन्समा त इपिएस राम्रो आउँदैन हेर्नुहोस्, अनि रिजर्भ यतिले बढायो भने चाहिँ उसले किन्यो भने अनि तपाईँको चाहिँ त्यो उसले चाहिँ बेच्यो भने के गर्छ, अनि यति चाहिँ इन्सुरेन्स पोलिसी चाहिँ सरेन्डर गर्यो भन्दै आउँछ कि भने म त यस्तो खालको चाहिँ पत्रकारिता गर्छन् यिनीहरू। यिनीहरूलाई के भन्ने, त्यो नर्मल कोर्स अफ बिजनेस
हाम्रो क्याप्टन
तपाईँको लाइफ इन्सुरेन्समा त पोलिसी सरेन्डर त
केही गर्दैन त सरहरू कम्पनीको बारेमा अनावश्यक हल्ला फैलाएको केसमा।
त्यो नर्मल कोर्स अफ बिजनेस हो यो। सरेन्डर भनेको चाहिँ लाइफ इन्सुरेन्समा चलिरहने कुरा हो।
होइन, अब त्यो खेलेको छ क्या सर, त्यो अब पोलिसी सरेन्डर भइरहेछ, अब त्यसलाई आधार बनाएर चाहिँ अब गरेछ, अब अलिकति त्यो चाहिँ
नर्मल हो नि त्यो आजदेखि हुने होइन, त्यो इन्सुरेन्स कम्पनी सुरु भएदेखि
पोलिसी थपिन्छ पो त होइन र? बराबर
होइन सूर्य, अर्थ सरकारले हटाएछ है त्यो पोस्ट।
हटाइसक्यो।
हटाएछ।
हो, त्यो अब राम्रोसँग भन्यो होला नि त, होइन नि उठाउने लिगल एक्सन लिन्छु भन्यो होला। अब त्यो पत्रकारितामा के कति गएको छ
पत्रकार तल सुनेर बस्नु भएको छ है।
ल है, बरु यसो गरौँ नि त, हामी यहाँ लगभग लगभग दिनको 1000-1200 हुन्छौँ, दिनकै एक एक रुपियाँ सङ्कलन गरेर चाहिँ प्याकुरेलको टिमलाई दिउँ न त, एक एक रुपियाँ सङ्कलन गरेर हेर्नुहोस्।
किन दिने हो अनि त्यसलाई भेटेको बोल्ने हो भने के को चाहिँ त्यो पैसा दिने हो र?
होइन,
ए त्यो आज न्युजवाला सूर्य ज्योतिको न्युज हाल्नेवाला
सुने पनि केही फरक परेन, तल बसेर सुने नि माथि बसेर सुने नि
आची खाएर लेख्छन् कि के खाएर लेख्छन्?
50 पैसा
कि सूर्य ज्योतिलाई कारवाही गर्नु पर्यो कि त्यसलाई कारवाही गर्ने, एउटालाई त कारवाही गर्नुपर्छ।
आची त होइन, दह्रो दारू खाएको भरमा लेख्ने होलान् के त?
दुईटामा एउटालाई चाहिँ कारवाही गर्नुपर्छ है।
होइन, त्यसले पैसाकै लागि गरे हो भने एक एक रुपियाँ चाहिँ उठाएर चाहिँ प्रत्येक दिन 500 जना हेर्नुहोस्।
बिएस सरले भनेको कुरो मलाई पनि ठिक लाग्यो, पैसाकै लागि तिनीहरूले चाहिँ जे पाए त्यही लेख्छन् भने चाहिँ एक एक रुपियाँ उठाएर दिउँ यार बरु तिनीहरूलाई।
अस्ति तपाईँलाई थाहा छ त्यो सिजेडबिआइएलको बारेमा नि त्यो भनेको छ क्या, त्यो न्युजको बारेमा यसको के छ भित्र भनेर भनेको छ, तर अहिलेसम्म केही बोलेको छैन।
विज्ञापन दिइहाल्छ भोलि चाहिँ विज्ञापन दिइहाल्छ अनि सन्चो भइहाल्छ ढुक्क हुनुहोस्। तपाईँ हामीले
विज्ञापन होइन, कुइनाले चाहिँ दिने हो, हेर्नुहोस्, कुइनोले यताबाट दिने हो उल्टो, कुइनोले दाहिने कुइनोले देब्रे कुइनोले दिने हो।
त्यो पनि भुलचुकमा होला होइन,
सुनिरहेको थिएँ, त्यही पनि चाहिँ हजुरहरूले
5 रुपियाँ मागे नि पुगिहाल्यो नि एकजनासँग, किन एक एक रुपियाँ चाहियो र?
होइन सरहरू, the best option is that you know like many people here, जो मान्छेले यो विज्ञापन गर्छ, why don't you all of you just go on his Facebook and just put him on a block and block हान्यो भने उसको चाहिँ फेसबुकलाई चाहिँ आफै यो गर्छ कि अब they will review that thing.
If you will like 500 600 जना।
ल है, कि एक रुपियाँवाला अभियान चलाउनु पर्यो कि अनफलो र चाहिँ अनसब्सक्राइबवाला अभियान चलाउनु पर्यो हेर्नुहोस्।
होइन, कम्प्लेन गर्नुपर्छ क्या त्यो के अरे बन्द हुने गरेर।
इङ्ग्लिसमा आएको छ त।
होइन, त्यो सकिँदैन, बन्द गर्न सकिँदैन। यो यिनीहरूको चाहिँ प्रेस काउन्सिल हुन्छ, त्यहाँ एउटा चाहिँ उस गरिसकेपछि झुला झुलाई गर्छन् हेर्नुहोस्, त्यो बन्द गर्न सकिँदैन। पत्रकारिता
एक रुपियाँवालै ठिक छ बिएस सर।
राज्यको चौथो अङ्ग भन्छन्, यता गर्छन् उता गर्छन्, पावरफुलै हुन्छन् यिनीहरू। त्यो तर
राज्यको चौथो अङ्ग हो कि नभएको अङ्ग चाहिँ हो?
त्यो राज्यको चौथो अङ्गले पैसा चाहिँ कहाँबाट पाउने चाहिँ भने
जे पनि लेखिदिने
हाम्रो नेपालको पत्रकारिता कस्तो भयो भने पैसा कसरी कमाउँछन् भन्ने भइरहेको क्या यहाँ, पैसा कसरी कमाउँछन्, ओहो पैसा चाहिँ यिनीहरूसँग हुन्छ है।
होइन, त्यो सुभाष दाइले यहाँ त्यत्रो अर्थ उपदेश दिन्छन्, त्यसलाई चाहिँ सिकाउँदैनन् भने के हो?
भएको थियो 25-30 लाख रुपियाँ, 25 लाख रुपियाँ हाराहारीको प्रफिट थियो। त्यो निकालिन घट्दै गएर 3 लाख रुपियाँ झरेको थियो। अनि होइन, त्यो भाइको बोली सुनेर होइन यार अलिअलि त निकाल्नुपर्छ, मेरो 9 लाख रुपियाँ चाहिँ घाटा थियो त्यसरी बढ्दै जाँदाखेरि, अनि निकाल्नुपर्छ भनेर मैले हिजो चाहिँ निकालेँ। हिजो त्यो चाहिँ निकालेँ। अनि त्यो घाटा निकालिसकेपछि अब अनि यसो हेरेको ट्रेडिङ गर्ने मनस्थितिमा छिरेकै होइन, इन्भेस्टिङमा छिरेको। इन्भेस्टिङमा छिर्दाखेरि 12-15वटा कम्पनी लिएर छिरेको। अनि अहिले चाहिँ होइन भो यो यस्तो त हुँदैन रहेछ, अब सबैले यति कमायो उति कमायो भनेर गफ लाउँछन्, आफूले कमा भन्ने कुरो केही छैन, यसो अलिअलि चाहिँ गर्नुपर्ने रहेछ जस्तो लागेर अनि हिजोबाट बल्ल गरेको छु। त्यो गर्दाखेरि नि मैले 9 लाख रुपियाँ घाटा चाहिँ मैले निकालिसकेँ। अनि अरू चाहिँ यसो गर्दैछु। तर तपाईँको मैले फलो गरिरहेको हुन्छु। तपाईँले लेखेका सबै कुरो एभ्रिथिङ राइट भनेर नि हिँड्दिनँ, तर कहिलेकाहीँ आफूले पनि नलेज लिएर यसो डिसिजन गरेर चाहिँ गर्दाखेरि कहिले राम्रो हुन्छ कहिले नराम्रो हुन्छ, त्यस्तै भइरहेछ। म तपाईँलाई फलो गर्छु कि तपाईँको अहिले स्वर सुनेर मैले गरेको। मलाई बिएसको रुमबाट मलाई आउट हाने मुलाहरूले के
त्यो चाहिँ कुन चाहिँले आउट हानेछ त हौ दाजु, त्यसो नगर्नु पर्ने।
खै त्यहाँबाट हालेर मलाई ब्लकै गरिदियो, रुमै ब्लक गरिदियो। ल गरिरह।
गएर चाहिँ बिएसको रुममा AK-47 हानिदिनु त गएर।
खै अब त्यो मुलाहरूले मलाई आउट गरे।
ठोक्ने हो, ठोक्ने ठोक्ने हो, ठोक्ने हो, ठोक्ने हो, ठोक्ने हो, ठोक्ने हो, ठोक्ने हो।
होइन, यस्तो हो, म माथि गएर धेरै बोल्दिनँ थिएँ, आज गएर यसो चाहिँ नि उ गर्न लाग्यो। त्यो अरुण सर ल्याङल्याङ ल्याङल्याङ गरिरहेको थिएँ। अनि यसो चाहिँ नि हजुर।
क्यापिटल दरबारमा हो सर? क्यापिटल दरबारमा हो?
खै क्यापिटल दरबारमा हो क्या? त्यही हो क्या?
अर्को यो साझा चौतारी, साझा चौतारी हो अर्को चाहिँ साझा चौतारी
होइन, क्यापिटल दरबार, क्यापिटल दरबारमा हो। क्यापिटल दरबारबाट मलाई लात हानेर निकाल्यो मुलाहरूले। ल ठिकै छ, निकाल, केही छैन, तिमीहरूको खानु नि केही छैन, केही छैन, बरु तिमीहरूलाई टोपी नै लाउने हो भने बसेँ म के।
ल राजकुमार सर जाउँ ल, तपाईँहरू म उता गएर थर्कौँ एक।
होइन होइन, थर्काउने किन परेर सर, छोडिदिनुहोस्। जसको जति बुद्धि छ त्यसले त्यति नै काम गर्ने हो। मलाई नजोडे पनि मलाई के भयो? म अहिलेसम्म 2021बाट अहिलेसम्म क्लब हाउसमा माथि गएर बोलेको भनेको मेरो त्यही 12देखि 15चोटि होला। आज 16औँचोटि हुन्थ्यो होला, 16औँचोटि बोल्न दिएनन्, के फरक पऱ्यो मलाई?
अनि सरले त्यस्तो के सरले के कुरा भन्नुभएको थियो र उहाँहरू त्यस्तो आक्रोशमा हुनुभयो?
त्यो अब त्यहाँ पुरै जाडको माहौल छ। अब हुन त त्यो के अरे गएर गफ गरेर यसो डिबेट गर्न लाग्दाखेरि मैले नवराजलाई के भने, नवराज नि टिका लगाएर बसेको थियो, तपाईँले के अरे कित्ता घट्दैन भने बेला छिर्या मान्छे हो म भनेर भनेको थिएँ। त्यही नवराजले है कसले हो हान्यो।
होइन नि, ठोक्ने हो नि, ठोक्ने हो, सिधै ठोक्ने हो, दायाँ बायाँ केही छैन।
नवराजलाई मैले रुममा कति फाल्छु कति फाल्छु ल।
ठिकै छ, ठिकै छ। अब मलाई रुमै ब्लक गरेँ त के भयो, केही भएन होइन, ठिक छ। म जे मैले ह्यान्जो सरको स्वर सुनेर मैले यसो उ गरेको हो। ह्यान्जो सरलाई मैले त्यो उसमा पनि फलो गरिरहेको हुन्छु, हेरिरहेको हुन्छु। केही कुराहरू त्यो त्यसमा हेर्दा पनि चाहिँ नि अलिकति ऊ हुँदो रहेछ। यता क्लब हाउसतिर भने चाहिँ सुन्ने मात्रै रहेछ, क्लब हाउसमा त टोपी मात्रै लाउनु आउने रहेछन्। उतापट्टि चाहिँ यसो गर्दाखेरि अलिअलि हो कि भन्ने हिसाबले आफ्नो एनालाइसिस गर्दाखेरि 2-4 रुपियाँ नाफा पनि भइरहेको हुँदो रहेछ कि। त्यो भएर हेन्जो सर बोल्या भएर मैले बोले मात्रै हो, अरू केही होइन।
हेन्जो भाइ त हाम्रो ब्रान्ड हो नि।
के हो हेन्जो दाइ, त्यो के उताको हेन्जो र यता हेन्जो
हट, यस्तो भारी शब्द नलाउनु।
मेरो भाइ, मेरो भाइ, मेरो भाइ, वान एन्ड अन्ली।
त होइन? होइन, ए हेन्जो सर, उताको उताको
अब याक्थुम्बा मेम्बी, याक्थुम्बा मेम्बी तर his brand, Yakthumba Membi his brand.
Limbu दह्रो जाँदो रहेछ दाजु।
उताको हेन्जो र यता हेन्जो फरक त होइन नि?
होइन, फरक होइन।
भाइ यताको पेटो उताको फेरि चाहिँ 1098 ले त्यही फोटो राखेको छ, त्यही झुकिनु भयो होला।
फरक होइन नि। हेर्दा
कहाँ राखेको छ 1098ले? होइन, उहाँले उताको भन्नुभएको होला, नेप्से अल्फाको।
नेप्से अल्फाको र यो एउटै हो किन भनेर सोधे मात्रै हो।
ए
तर हेन्जो सर, तपाईँको त्यो अस्तिको चार्टमा चाहिँ मलाई चित्त बुझेको थिएन कि।
सेम सेम।
कुन चार्टमा भन्नु त?
अब फेरि म अहिले ल्यापटपमा छैन, सुतिसकेको छु।
के हुन्न भन्दा हुन्छ नि, म त भन्नु भन्छु होइन, यसो गएर हेरौँला फेरि।
अनि त्यो हाइड्रोको कि के को हाल्नु भएको थियो कि तपाईँले?
हाइड्रोको।
मन त्यति धेरै विज्ञ त होइन, तर एउटा कुरो के हो भने त्यो तास खेल्न बस्दाखेरि नजान्नेले जित्छ, जान्नेले जित्दैन भने त्यही पारामा चाहिँ नजान्ने भएरै जित्न खोजिरहेको हो मैले।
खै हो दाजु, यसो भन्ने बित्तिकै झन् म त है दाजुलाई नै धेरै थाहा छ जस्तो लाग्न थालिसक्यो है अब चाहिँ।
छैन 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 सर, छैन छैन, म एकदमै जिरो।
हुन्छ नि, हुन्छ नि।
चार्टको हामी कमेन्ट गर्न सक्दैनौँ झन्डैजी, तपाईँलाई टेक्निकल तपाईँले हेर्नु हुँदो रहेछ नि त बरु।
अलिअलि सिक्दैछु, म त सिक्दैछु। 21बाट छिरेर मैले भन्न 9 लाख रुपियाँ चाहिँ नि अहिलेसम्म लसमा थिएँ, हिजो कभर गरेँ। अब चाहिँ लस जान्न भन्ने कन्फिडेन्टमा गएर ट्रेड गर्न लागेको छु म। इन्भेस्टिङ भनेर छिर्या मान्छे इन्भेस्टिङ गर्दा गर्दा मेरो दिमाग तातेर होइन यस्तो पाराले त हुँदैन यार, अलिकति केही गर्नुपर्छ। फेरि मसँग टाइम पनि हुँदैन धेरै, त्यो भएर अब मैले चाहिँ त्यो 24 घन्टे होइन कि केही नभए पनि 15 दिनसम्मलाई चाहिँ हेरेर चाहिँ गर्नुपर्छ भनेर मेरो स्ट्राटेजी भनेको 15 दिनको स्ट्राटेजी छ। त्यसमा एक महिना 2 महिना पनि होल्ड गर्न सक्ने, तर टार्गेट चाहिँ 15 दिनको चाहिँ राखेर चाहिँ गर्ने, 24 घन्टे नगर्ने गरेर म हिँडेको छु।
सही हो, सही हो। के भन्छ नि विकली बार विकली क्यान्डल स्टिक तपाईँले फर्मेसन गर्नुपर्छ, विकली एउटा स्ट्राटेजी बनाउनुपर्छ र त्यो अनुसारको सोच र सङ्कल्प राख्नुपर्छ।
होइन, स्ट्राटेजी विकली, तर हेर्ने चाहिँ अरूले भन्छन् नि घन्टाको हेर्ने, आधी घन्टाको हेर्ने भन्छन्। म चाहिँ डेली हेर्छु। डेली हेरेर बेलुका भ्यायो भने एनालाइसिस गर्ने, नभए पनि हप्ताको चाहिँ नि हेर्ने। अनि त्यसपछि बरु चाहिँ नि अर्को हप्ता चाहिँ टाइम पाए बेलामा दिनमा टाइम एक घन्टा पाइयो भने त्यो एक घन्टामा कारोबार गर्ने, त्यो एक घन्टाभन्दा बाहेक चाहिँ अरू मार्केट हेर्न पनि पाइँदैन भन्ने हिसाबले म चाहिँ त्यो किसिमले अगाडि बढेको छु।
सही हो सर, सही हो सर, एकदम एकदम सही हो सर, सही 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 हो सर, एकदम सही।
यो दुनियाँले भनेको यो घन्टा उत्निखेरै 5 मिनटमा चाहिँ म गर्न नसक्ने अवस्थामा चाहिँ पुगेर म त्यो किसिमले अगाडि बढेको छु म चाहिँ।
यस्तो हुँदो रहेछ कि यहाँनिर कस्तो हुन्छ भने सबै डिमान्ड र सप्लाईको खेल भन्छन् ठुला खेलाडीहरू, अपरेटरहरू होइन, उनीहरूसँगै छन् क्या सर। हामी चाहिँ के हो भने हामी चाहिँ जता जता ठुला माछाहरू छन्, ठुला माछाको आहारामा त साना माछा पर्दैन क्या। भन्नुपर्दाखेरिको खण्डमा के हो भने ठुला माछाहरू चाहिँ एकदम खेलाडी भयो क्या, सबैलाई टोपी लगायो क्या, यति भयो।
अनि यस्तो हो क्या, यहाँ मैले देखेको भने के हो भने होइन, ठुलै पैसा लिएर एउटा स्टकमा लाग्ने मान्छे लाग्यो होला होइन, तर यो ठुला माछा भन्ने कुरो, यो सबै ठुला माछा भनेको चाहिँ हाउजी जस्तो लाग्न थाल्यो मैले यसो बुझ्दै आउँदा होइन। जसले पनि प्रफिट लिन खोज्ने हो होइन, मैले पनि प्रफिट लिन खोज्ने हो।
एकदम हजुर, एकदमै।
त्यसमा त्यसमा एउटा कुरो के हो भने तपाईँले मलाई यो किन भने भएर म गएर उडेर किनेँ भनेदेखि म फनी हो होइन। म किनभने त्यो 3200को केकमा चाहिँ नि म फसेँ, किनभने मैले प्रफिट निकालिनँ। ननिकाल्दाखेरि अनि अहिले पछि बिस्तारै एनालाइसिस गरेर एउटा इन्डिकेटरलाई मैले चाहिँ नि ऊ चाहिँ त्यो इन्डिकेटरले चाहिँ का हो होइन नि, 3200 पुग्दैन, 3200 पुग्दैन, 3200 भन्दा तलै मार्केट जान्छ भनेर त्यो एउटा इन्डिकेटर मैले एउटा धेरै गर्दा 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 मैले दुई तिनवटा इन्डिकेटरलाई जोडेर एउटा इन्डिकेटर बनाएको छु कि।
काट्छ काट्दैन भन्ने कुरा हामीले कसैलाई केही थाहा काट्छ काट्छ थाहा थियो र।
त्यो भनेको मैले बनाएको होइन कि अरूले बनाएकोलाई जोडेर मैले बनाउन उ गरेँ होइन। अनि गर्दाखेरि चाहिँ म एउटा कुरो चाहिँ के हो भने अहिले चाहिँ नि म पसेको ठाउँबाट चाहिँ निस्किँदाखेरि मलाई लस हुँदैन भन्ने चाहिँ म उ भएको छु, त्यही किसिमले अगाडि बढेको छु। अब हुन त यो मार्केट भने यस्तै रहेछ हेर्नुहोस्, किनभने म 21बाट छिरेर 9 लाख रुपियाँ घाटा भएर 25 लाख रुपियाँ नाफा हुँदाखेरि चाहिँ नि बेच्न नसकेर फेरि चाहिँ नि आएर 3 लाखमा झऱ्यो। अहिले हिजो मात्रै मैले 9 लाख रुपियाँ निकालेँ होइन। त्यस्तै रहेछ यो त पैसाको, यो पैसा भनेको कुरो लिएर गएर हाल्ने रहेछ, पैसा भने हिसाब मात्रै गर्ने रहेछ, पैसा भने क्यास होइन रहेछ भन्ने कुरो त मैले बुझेँ होइन। त्यो हिसाबले अब यो अहिले बुल मार्केट भनेर दुई चार पैसा कमाइन्छ कि भन्ने हिसाबले आफ्नो ट्रेड गर्ने, किनभने अहिलेको ट्रेड गर्दाखेरि आज घाटा भयो भनेर बेच्न पर्ने छैन। आज घाटा भयो भनेदेखि एक महिना त्यसलाई होल्ड गर्न सक्ने क्षमताले किनिया छ, ब्रोकरको पैसाले किनिया छैन भने एक महिना पछाडि चाहिँ बुल मार्केटमा नाफै जान्छ क्या। यो बुल मार्केट भनेको अहिलेको बुल मार्केट भनेको सिक्ने फेज रहेछ क्या। मैले यसो हेर्दै जाँदाखेरि अहिले जहाँ हाले पनि एक महिना होल्ड गर्यो भने त्यसले प्रफिट दिन्छ दिन्छ। त्यो हिसाबले चाहिँ नि सोचेर सिक्दैछु, हेर्दैछु, हेरौँ के हुन्छ। अनि के छ मार्केट आइतबार के होला जस्तो लाग्छ हजुरहरूलाई, के हो कुरो?
मार्केट अब भविष्यको कुरा हो होइन, तर जे जस्तो छ आशा राखौँ बढ्छ भन्ने कुरा।
होइन होइन, तर मलाई चाहिँ सर अब यहाँ हामी धेरैजना पनि छैनौँ होइन, म धेरै होइन होइन, म नि म नि भगवान् होइन।
म चाहिँ भगवान् होइन हेर्नु, मार्केट बढ्छ भनेर बढ्छ भन्ने, मार्केट घट्छ भनेर घट्छ भन्ने होइन। म चाहिँ भगवान् होइन हेर्नु, तर आशा राखौँ मार्केट बढ्छ भन्ने आशा चाहिँ।
होइन, तपाईँलाई होइन, मैले भने नि म नि अब यहाँ धेरैजना नि हुनुहुन्न, म नि त्यस्तो जान्ने मान्छे होइन, तर होला बढ्ला, दुई चार अङ्कले बढ्ला, त्यो ठुलो कुरा होइन। तर मैले चाहिँ यसो हेर्दै गर्दाखेरि मार्केट घट्ने देखेँ, तर घट्ने देख्दाखेरि मैले दुई तिनवटा स्टकमा ट्रेड ल्याएको छु। अब त्यो मेरो के हुन्छ, सक्सेस हुन्छ हुँदैन थाहा छैन, किनभने कुनै बेला मार्केट घट्दा पनि आफ्नो पोर्टफोलियो बढ्ने र मार्केट घट्दा पनि सर्किट नलाग्ने कम्पनी त हुँदैन नि त। कुनै माइनस।
होइन नि, तपाईँको ग्रहले खेलेर खेल्छ र यहाँ सबै मासको ग्रहले खेल्नु पर्यो नि त यहाँनिर।
होइन त मैले भन्न आँटेको के हो भने
एउटा एकल ग्रहले खेलेर हुँदैन क्या सर, सबैको मासको ग्रहले खेल्नु पर्यो क्या।
तर सर मलाई त अब यो म यति आउँछ उति आउँछ र यति पुग्छ उति पुग्छ भनेर प्रेडिक्सन गर्न सक्दिनँ होइन। तर मैले चाहिँ नि यसो हेरिरहँदाखेरि चाहिँ मार्केट चाहिँ कि साइडवेज कि डाउन, दुइटा मैले देखेकै छैन सर, कि साइडवेज कि डाउन। यो अहिले बढ्ने बेला त भएन जस्तो लाग्छ मलाई।
कसैले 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 होइन, कसैले त्यो 3200को 3200 भन्दा पनि त्योभन्दा अगाडिको बुलिस मार्केट सोचेको मान्छेले पनि सोचिरहेछ त, स्ट्राटेजी बनाइरहेछ, पोजिसन बनाइरहेछ त। त्यो सोच्ने मान्छेलाई के भन्नुहुन्छ तपाईँ? अथवा त्यो पोजिसन बनाउने मान्छेले के भन्नुहुन्छ तपाईँ?
यसलाई मैले के भन्छु भने यसो यहाँ सुन्नुहोस्, होइन हजुरको कुरा बुझेँ। मैले त्यो मान्छेलाई कसरी सोध्छु, मार्केट बनाउने मान्छे भन्छन् नि, ती मार्केट बनाउने मान्छे भनेको हामीले बुल मार्केटमा चाहिँ ती मान्छे छन्, बियर मार्केटमा तिनीहरू छैनन् भनेर सोच्नु गलत हो। ती मान्छे होइनन्, ती संस्था हुन्। मैले बुझेको है, ती संस्था हुन्। के छ, म्युचुअल फन्ड छ, आएर एसआइपी वालाहरू छन्, ती भनेका संस्था हुन्।
एसआइपी छन्, म्युचुअल फन्ड छन्, इन्भेस्टमेन्ट फर्म छन् हौ, ह्याथीहरू छन् हौ, ह्याथीहरू छन्, यताउता छन्, के छन्, तर छन् त, लगानी गरेर छन्।
होइन होइन, ठिक छ, जे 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 भयो नि ती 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 सुन्नु न सर, ती मान्छे होइनन्, ती संस्था हुन् होइन। ती संस्थाहरू भनेको कहिले पनि मार्केटबाट आउट हुन सक्दैनन् होइन। त्यसमा एउटा कुरो मैले यसो विचार गर्दै जाँदा जस्तो विशाल बजार भन्यो, बिबिसी भन्यो, अहिले बिबिसी चाहिँ नि किन्ने जोनमा देखाएको छु मैले।
त्यसले त अनि 7 दिन सर्किट लाग्यो त बिबिसीको न्युज आउँदाखेरि, राष्ट्रिय समाचारमा 7 दिन सर्किट लाग्यो त, लायो त, लायो त, लायो त।
सुन्नु न, तर सर्किट लाएर घट्या नि त हेर्नु न अहिले। सर्किट लाएर एकछिन क्या सर, सर्किट लाएर घटेको नि हेर्नु न,
होइन, म भोलि दिउँसो कुरा।
अहिले त घट्या नि त होइन। अनि त्यसपछि त्यो चाहिँ नि अब जस्तो एनआरआइसी उचाल्यो भने माथि जान्छ, अनि एनटिसी उचाल्यो भने माथि जान्छ भनेर यिनीहरू कुरा गरिरहन्छन्। मैले तिनीहरूमा एकदम सूक्ष्म अध्ययन गरिरहेको हो। अहिले हेर्दाखेरि चाहिँ नि अहिले अब त्यो उनीहरूलाई के हुन्छ नि,
होइन, 7 दिन खाने मान्छेले त खायो त, 7 दिनमा 3 दिन 4 दिन खाने मान्छेले त खायो त, प्रफिट खायो त, राम्रै खायो त।
अनि खायो, तर खाएपछि नि बेच्न नसक्ने नि त। म 25 लाख रुपियाँ नाफा हुँदाखेरि चाहिँ नि आएर 3 लाख रुपियाँ झर्दाखेरि नि त मैले बेच्न सकिनँ नि।
त्यसमा जाने मान्छे नि त त्यो कोहीले बेच्न सक्यो, कोहीले सकेन, सक्नेले खायो, नसक्नेले खाएन। त्यो कुरा त मान्नु पर्यो नि त हामीले।
सक्नेले त गरे नि त, खाए त भन्नु खोजेको हो नि त मैले त।
हो हो, तपाईँले पनि एउटा कुरो के हो भने तपाईँले किन्दाखेरि टपमा गएर किन्नुभयो भने तपाईँले खान सक्नुहुन्न, बटममा किन्नुभयो भने तपाईँले खाने हो।
होइन होइन, पुच्छरमै जरामै किन्ने मान्छेहरूले त खाए नि त, जरामै किन्ने मान्छेले त खाए नि त।
खाए खाए खाए, त्यो त उनीहरूको दिमागलाई मान्न पर्यो नि त नि। हामीले नि त त्यस्तै दिमाग बनाउनु पर्यो भन्ने कुरा हो के। अब अहिलेको यहाँ सुन्नुहोस्, अहिलेको चाहिँ नि मार्केट माथि जाने तल जाने भन्दा नि मार्केट तल आउँदा आउँदै पनि कमाउने मान्छेलाई हेर्न पर्यो क्या हामीले। मार्केट तल झरिरहेछ, नेप्से तल झरिरहेछ, तर त्यो मान्छेले कमाइरहेछ भनेको त्यो नेप्सेबाट चाहिँ नि अरूले चाहिँ के अरे त्यो नेप्सेमा चाहिँ नि तल झर्दाखेरि कमाउने मान्छे भने त्यो भनेको ग्रेट मान्छे हो के। नेप्से माथि जाँदा त जसले नि कमाउँछ, नेप्से तल झर्दा कमाउन सक्नु पऱ्यो कि। मेरो चाहिँ टार्गेट के हो भने नेप्से तलै झरोस् तर मैले कमाउनु पर्छ भन्ने टार्गेटमा हिँडिरहेको छु म। सक्छु सक्दिनँ मलाई पनि थाहा छैन, तर ट्राई गरेँ म भन्यो मैले धेरै भएको छैन, 2 हप्ता भयो मैले यो।
होइन, तपाईँ भन्नुहुन्छ हिजो अस्ति एनएफएस कसले बुझेको थियो त? 300मा कुदिरहेको थियो त बेरिस मार्केटमा, आजभन्दा 2 वर्ष अगाडिको कुरा। त्यो 2600 पुग् होइन, त्यो 2600 पुग्छ भन्ने कुरा कसैले भविष्यवाणी गरेको थियो?
अब यहाँ सुन्नुहोस्, एनएफएस
तर गर्ने त गरे नि त, आफ्नो स्क्रिप्टप्रति विश्वास राखे त गरे त।
ल यहाँ धेरैजना हुनुहुन्न, म एउटा स्क्रिप्ट भनिदिन्छु सर।
एक अहिले 10 लाख कमाउने 1.5 करोडको 10 लाख कमाउ, 10 लाख, 10 लाख सुन्नु न, 10 लाख 10 लाख लगानी गर्ने मान्छेले 1.5 करोड कमायो त, एनएफएसमा कमायो त।
म एउटा स्क्रिप्ट भन्छु सर है। मैले आजसम्म अध्ययन गरेर हेर्दाखेरि म इन्ट्री गरिसकेको छैन, इन्ट्री गर्ने सोचमा छु। एउटा स्क्रिप्ट भन्छु, त्यो स्क्रिप्टमा म इन्ट्री गर्छु गर्दिनँ मलाई थाहा छैन, तर मैले त्यसमा स्टडी गरिरहेको भएर म इन्ट्री नगर्न पनि सक्छु। त्यो चाहिँ नि स्क्रिप्ट भनेको के अरे ह्यान्जो सर पनि आइपुग्नु भयो, त्यो मातृ भन्ने स्क्रिप्ट छ नि जुन जाल्पा मर्ज भएर आएको, त्यो मातृ भन्ने स्क्रिप्टले अबको 3-4 दिन पछाडि चाहिँ नि 3-4 सर्किट हान्छ कि भनेर मैले अध्ययन गरिरहेको छु, त्यसमा अध्ययन गरिरहेको छु। मैले त्यसमा म इन्ट्री गर्छु गर्दिनँ थाहा छैन, त्यसमा इन्ट्री गरे भए मेरो यत्रो नाफा हुन्थ्यो भनेर म के अरे उ गर्ने मात्रै हो, मैले स्टडी मात्रै गरिरहेको हो म। किनभने दुई चारवटा चाहिँ नि कुराहरूलाई एनालाइसिस गरेर मैले ह्यान्जो सरलाई नै भनेको थिएँ, मैले नेप्से अल्फाको तपाईँको नि उयो हेरिरहेको थिएँ भनिरहेको थियो। हाइड्रो अब मेरो टार्गेट भनेको हाइड्रो स्क्रिप्टलाई के अरे स्क्रिप्ट वाइज हेर्ने नि कुनै तलै जाला कुनै माथि जाला, तर हाइड्रो भनेको मेरो टार्गेट भनेको 4500 भन्दा माथि जान्छ भन्ने हो। ह्यान्जो सरले के भन्नुहुन्छ यसमा? हाइड्रो 4500 भन्दा माथि जान्छ र चाहिँ नि तपाईँको त्यो मातृ भन्ने चाहिँ नि स्क्रिप्ट चाहिँ अबको 3-4 दिनमा सर्किट हानेर त्यो चाहिँ नि 3-4 सर्किट चाहिँ माथि हान्छ भन्ने चाहिँ मेरो एजम्सन छ के ह्यान्जो सर।
होइन नि, होइन नि, तपाईँले कुरै बुझ्नु भएन क्या। बेरिस मार्केटमा सुन्नु न, 300, 200, 250मा कुद्दाखेरि कसैले स्क्रिप्ट विश्वास गरेको थियो?
होइन
कसैले गरेको थियो? बेरिस मार्केटमा कुरा गर्छु म आज।
होइन, त्यो होइन, त्यो कुरा छोडिदिनु सर।
तर त्यही मार्केट आज कसैले सुन्नु न, कसैले 10 लाख हाल्दाखेरि 1.5 करोड कमाए त, कमाए त, कमाए त।
अबको कुरा गर्दाखेरि ह्यान्जो सर,
अब कसले कुरा गर्ने त्यसको कुरा कसले गर्ने?
अब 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 म पनि कमाउने सोचमा हिँडिरहेको छु।
त्यसको कुरा कसले गर्ने?
म ह्यान्जो सरसँग कुरा गर्छु एकछिन। ह्यान्जो सर,
त्यो कौडीको भाउमा कसैले विश्वास गर्दैन क्या, कौडीको भाउमा
हजुर दाजु भन्नुहोस्।
ह्यान्जो दाजु, के अरे अबको यो हाइड्रो पावर चाहिँ 4500 पुग्छ पुग्दैन, तपाईँ के भन्नुहुन्छ?
हुँदाखेरि चाहिँ पनि कसैले विश्वास गर्दैन। त्यो 150, 200 पनि हेर्दाखेरिको खण्डमा कसैले विश्वास गर्दैन क्या, कसैले पनि विश्वास गर्दैन। तर संसारमा जसले विश्वास नगरे पनि कसैले त विश्वास गरेको थियो नि त त्यहाँनिर यस्तो स्टकमा।
अनि त्यो त हो, त्यो त एउटा कुरो के हो भने सर, यहाँ 45 लाख 50 लाख रुपियाँ के अरे 50 लाख मान्छेले चाहिँ नि गर्ने सोचाइ तपाईँको र मेरो सोचाइमा मिल्नुपर्छ भन्ने छ र?
गरे त, कमाए त, कमाए त।
जसको सोचाइ मिल्छ त्यसले कमाउँछ, जसको त्यो एकपल्ट सोचाइ मिले मान्छेले नै अर्कोपल्ट गुमाउन सक्छ नि त। त्यसरी सोच्नुपर्छ। ह्यान्जो सर, के छ हाइड्रो चाहिँ नि के 4500 पुग्छ होला, तपाईँलाई के लाग्छ सर? मैले आज तपाईँलाई सोधेँ, म तपाईँको धेरै क्लब हाउसमा पनि कुरा सुनिरहन्छु, उता पनि फलो गरिरहन्छु, आज मैले फलोवरको हिसाबले सोधेँ।
त्यो 1800 हुँदाखेरि नि मान्छेले हालेको थियो, लगानी गरेको थियो। 1800 हुँदाखेरि कसले के फाइनेन्सको स्क्रिप्ट रोजेको थियो त? गरे त मान्छेले, गरे, कमाए, गरे त, सकिगयो त।
ह्यान्जो सर,
हाइड्रोमा नयाँ अल टाइम हाई हो, त्यो त धेरै अगाडिदेखि हेरेको होइन।
4500 पुग्छ पुग्दैन सर?
अब यस्तो छ, स्पेकुलेटिभ फिगर हो होइन।
4500? मैले 42 त्यस्तैतिर हेरिरहेको छु। तपाईँकै आसपासतिर हो।
मैले चाहिँ 4547 हेरेको छु सर, होइन? अब त्यो भनेको 44 पुग्यो भने पनि 4547 मिट भयो भनेर सोच्ने हो, किनभने एक्ज्याक्ट केही पनि हुँदैन, होइन? अनि हजुरलाई मैले अहिले एउटा स्क्रिप्ट हेर्न लाएँ, मैले मातृ भन्ने मैले त्यो एकदमै वाच गरिरहेको छु, होइन? MATRI के त्यो स्क्रिप्ट चाहिँ नि अब चाहिँ नि त्यो के अरे उसमा सर्किट लेभलमा चाहिँ नि जान लागेको स्क्रिप्ट हो कि जस्तो मैले फिल गरेको छु। तर म त्यसमा इन्ट्री गर्ने सोच चाहिँ गरेको छैन, मैले त्यसमा स्टडी मात्रै गरिरहेको हो। गर्छु गर्दिनँ के गर्छु थाहा छैन। तर त्यो मातृ भन्ने स्क्रिप्ट एकपल्ट हजुरले हेर्नु त हेर्नु सर। हजुरको यहाँ हामी धेरैजना पनि छैनौँ, त्यो भएर मैले भनिरहेको हो। के अरे एकपल्ट हेर्नु त सर, अरू दुई चारवटा स्क्रिप्ट पनि हेरिरहेको छु हेर्नु त।
राम्रो स्क्रिप्ट यो मात्रै भनेको त निकै पहिला हेरेको जस्तो लाग्यो मलाई होइन।
होइन, यो कोही हो नि त्यो जाल्पा, मैले जाल्पा चाहिँ नि जम्मा 10 किता परेको थियो। त्यो 3200 पुगेर फर्किँदाखेरि मैले 2400मा बेचेको थिएँ, अब यो हुँदैन भनेर।
अँ।
अनि त्यो चाहिँ नि 1000 1100 पुग्दाखेरि मैले हेरिराखेको थिएँ। अनि त्यसपछि त्यति बेला इन्ट्री गर्न पर्ला भनेको मर्जमा गयो, मर्जमा गएर जाने भयो, हल्ला चलेपछि मैले इन्ट्री गरिनँ। अनि अस्ति एक दिन त्यो मर्जमा गयो गएन, के भयो, मैले त्यो त्यति धेरै न्युजमा फोकस गर्दिनँ। अनि न्युज के अरे यो गयो गएन के भयो भनेर एकपल्ट त्यो सेयर हबको सब्सक्रिप्सन ल्याएको छु। अनि त्यसमा गएपछि जाल्पा हानेपछि नि त्यो मर्जमा गएर मातृभूमि भए भन्यो। अनि एकपल्ट हेर्नु पर्यो भनेको मातृभूमिमा गइसकेपछि पनि त्यो पिक गएर 6 महिनादेखिको डाउन ट्रेनमा गएर हिजो ब्रेकआउट दिएर रहेछ। हिजो होइन, 2 तारिकमा या 2 तारिकमा ब्रेकआउट दिएछ। अनि 2 तारिकमा ब्रेकआउट दिएर जहाँ
अब आज रमाइलो गर्ने शुक्रबार, यो सेयरको कुरा नगरौँ, रमाइलो कुरा गरौँ साथीभाइ हो आज।
अनि त्यो चाहिँ नि आएर अब सर्किट लेभलमा चाहिँ नि कारोबार हुन ला जस्तो चाहिँ नि मैले आफूले यसो एनालाइसिस गर्दा सर्किट लेभलमा कारोबार हुन ला हो कि जस्तो चाहिँ नि मैले फिल गरेँ। म त्यति धेरै विज्ञ नभएर मैले ह्यान्जो सरलाई सोधेँ।
सर जाँदैन जाँदैन, माथि जाँदैन, माथि जाँदैन सर, माथि अहिलेको कन्सेप्टमा।
मातृको चाहिँ अग्रेसिभली किन्ने ठाउँमा चाहिँ छ होइन, अग्रेसिभ इन्ट्री गर्नुको लागि चाहिँ।
मैले त त्यो धेरै राम्रो देखाएको छु त हेर्छु सर।
मातृ चाहिँ अग्रेसिभली इन्ट्री गर्ने ठाउँमा चाहिँ आएको हो होइन। तर
होइन, त्यो इन्ट्री गरेर त्यसले चाहिँ नि भोलि खेलाडीले चाहिँ नि अलिकति तल ल्यायो भने पनि एक डेढ महिना होल्ड गर्ने हो भने त्यसले चाहिँ एकदमै राम्रो प्रफिट दिन्छ भन्ने चाहिँ मेरो सोचाइ छ। के छ त्यसमा?
मातृमा यस्तो छ, अब मातृमा राम्रै अस्ति नै मुभ चाहिँ आएको रहेछ होइन, त्यसले इन्डिकेसनहरू पनि राम्रै गरिरहेछ। तर मातृ चाहिँ यदि किन्ने हो भने चाहिँ म कति एकछिन है हेर्छु है त। मातृ लगभग यही आसपास आइ त सकेको छ होइन। कति छ, 1200देखि 1235 त्यहाँभित्र किनेर चाहिँ मातृ चाहिँ के गर्नु पर्यो भन्दाखेरि एकचोटि मातृ माथि जाँदाखेरि 1300भन्दा माथि एकचोटि सस्टेन गऱ्यो भने चाहिँ अनि चाहिँ हामी नयाँ अल टाइम हाईतिर जान्छौँ होला मातृको पनि एकचोटि चाहिँ।
हेर्नु सर, मैले 400 किता धेरै किने होइन, 400 किता चाहिँ मैले ट्रायलको लागि मातृ चाहिँ नि के अरे 35मा चाहिँ मैले 400 किता किनेको छु है, अस्ति किनिसकेँ होइन। त्यो म ट्रायलमा छु। अनि त्यो ट्रायलमा गर्दाखेरि त्यो चाहिँ नि जम्मा लास्टमा क्लोजिङ हुने बेलामा 5 नम्बर ब्रोकरले चाहिँ 10 किताले किनेर माथि लिएर गएको रहेछ। अहिले मैले किनेसी हेरेँ होइन, 5 नम्बर ब्रोकरले लिएर गएको रहेछ। अनि त्यो ब्रोकरको होल्डिङ के छ भनेर यसो यताउता गरेर हेरेको, त्यसको त्यो मैले सेयर हबबाट हेरेँ, मैले नेप्से अल्फाबाट चाहिँ हेरेँ छैन। सेयर हबबाट हेर्दाखेरि चाहिँ सेयर हबले देखाउँदैन, किनभने त्यो त्यत्तिकै माथि त ल होइन, त्यसले तल आइसकेको स्पिड क्लोजिङ बेलामा 10 किताले माथि लिएर गएको छ भनेपछि त यहाँ दालमा कुछ काला आए भनेर हेरेँ। मैले स्टप लस चाहिँ 1200मा राखेको छु। यदि 1200 भन्दा तल आयो भने चाहिँ मैले फक्लको बनाइदिन्छु। त्यो 400 किताब मात्रै ल्याएको छु, धेरै ल्याएन। अनि त्यसपछि त्यहाँबाट अनि राम्रो मुभमेन्ट लियो भनेदेखि छिर्ने कि नछिर्ने चाहिँ डिसिजन ल्याएन। त्योभन्दा अहिले चाहिँ मैले हाइड्रोतिरै ध्यान दिइरहेको छु। हाइड्रोमा दुई चारवटा स्क्रिप्ट ल्याएको छु। अनि अरू अरू प्रफिट भएकोलाई पनि हाइड्रोमै त्यो लिएर आएर हाइड्रोमै हाल्नु पर्ला भनेर, किनभने हाइड्रोको मेरो टार्गेट भनेको 4500 लगभग चाहिँ पुग्नुपर्छ यो भन्ने चाहिँ मेरो टार्गेट छ। त्यो हिसाबले हेरिरहेको छु। अब यो मातृको चाहिँ मैले नि डिसिजन लिन नसकेर मैले तपाईँलाई सोधेँ हो।
सर, यो मातृ भनेको त लगभग मर्ज भएर चेन्ज भएर नाम आयो होइन यसको 3-4 महिना अगाडि?
सर यो
3-4 महिना अगाडि होइन, 6 महिना अगाडि उसमा आएको हो कि।
सर एउटा कुरा म भन्छु, फन्डामेन्टल हेर्ने हो भने मातृभन्दा राम्रो अरू धेरै माइक्रो छन् है, एज अ कम्पेयर टु होइन। त्यो त्यति क्यापिटल भएको स्प्लिटहरूमा अब सबै कुरो हेर्छन् क्या मान्छेले, गएर मातृ किनिहाल्छन् भन्ने छैन कि अहिलेको पहिलेका मान्छे होइनन् कि ल भने मान्छेले किनिहाल्नु भन्ने छैन। सबै फन्डामेन्टलदेखि लिएर उसको एनपिएलदेखि लिएर उसको इपिएसदेखि लिएर सबै हेर्छन् होइन। माइक्रोमा ती लेभलका कम्पनीहरू एउटा फन्डामेन्टल मातृलाई अहिलेसम्म आएको छैन, मातृको रिपोर्ट आइसकेको छैन क्या सर होइन, सेकेन्ड क्वार्टर रिपोर्ट आइसकेको छैन मेबी। अब हेर्दाखेरि मातृ अब माइक्रो चल्दाखेरि माइक्रो बढ्यो भने मातृ पनि बढ्छ, अरू नबढ्ने भन्ने कुरो हुँदैन होइन। तर त्यो रेटमा चाहिँ अलिक सस्टेन गराएर राख्छन् जस्तो छन् क्या त्यसलाई।
होइन, म अहिले मातृमा चाहिँ मैले त्यो अध्ययनको फेजमा छु, त्यही भएर 400 किता मात्रै लिएको छु। झरेर 1200 भन्दा तल गयो भने बेच्छु 30-35 रुपियाँको घाटा खाएर।
होइन, सम्भावना आफू आफूले खोज्ने हो क्या सर, आफू आफूले सम्भावना खोज्ने हो।
तर त्यो माथि गयो।
कहाँनिर कुन ठाउँमा आफ्नो सम्भावना देखेको छ त्यहीँनिर खोज्ने हो क्या आफूले।
तर मलाई चाहिँ अहिले त्यो मैले हाइड्रोहरूमा हेरेको जुन त्यो स्क्रिप्टहरू दुई चारवटा स्क्रिप्ट हेरेको छु, मसँग पाँच सातवटा वाच लिस्ट बनाएको छु मैले हाइड्रोको। त्यो चाहिँ नि हेर्दाखेरि चाहिँ नि सबभन्दा स्ट्रङ चाहिँ मैले फेरि अहिले त्यो हाइड्रोभन्दा पनि स्ट्रङ चाहिँ मैले मातृ देखिरहेको छु कि। त्यो भएर मैले ह्यान्जो सरलाई सोधेँ हो, ह्यान्जो सर यहाँ आउनु भयो, मैले कुरा गरेँ हो, अन्यथा नलिनु होला साथीहरू। ह्यान्जो सरले के भन्नुहुन्छ भने ह्यान्जो सरको राय लिनु ला मैले, हामी यहाँ धेरैजना मान्छे पनि नभए भएर।
राम्रै छ मातृ, यस्तो छ। अब मलाई फन्डामेन्टली थाहा छैन होइन, के कस्तो छ यताको।
हेन्जो भाइ, तिमी टेक्निकल एकदम टेक्निकली छौ होइन, प्लिज यार हेन्जो भाइ।
अनि त्यो हेन्जो सर टेक्निकल्ली हुनुहुन्छ भनेर मैले सोधे हो।
होइन, यस्तो हो क्या सर,
अब मैले हेन्जो सरको अरू अरू रुम पनि सुनिरहेको हुन्थेँ कि।
अस्ति मैले त्योभन्दा कम क्यापिटल भएको 12 लाख किताब भएको लक्ष्मी लघुवित्त लिएँ, यसो हेरेँ सबै राम्रो, अब यसो ब्रेकआउट दिएछ यो त माथि जान्छ होला भनेर लिएको, तपाईँको अहिले आएर तल गएर थच्रिएर बस्यो। अब कुन राम्रो कुन नराम्रो भन्ने।
यहाँ त सबैले चकमा दिन्छन्, टोपी लाउँछ क्या यहाँनिर
कुन कुन भन्नुभयो, कुन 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 लघुवित्त रे दाइ?
ह्यान्जो ह्यान्जो
टोपी लाउँछ क्या, यहाँ सबैले टोपी लाउँछ।
लक्ष्मी लघुवित्त।
लक्ष्मी लक्ष्मी भन्नुभयो एकपल्ट, त्यो लक्ष्मी र उसमा चाहिँ कम्पेयर गर्नु थियो हेन्जो सर, मैले त त्यो एकदमै राम्रो लागिरह भएर सोधिरहेको छु कि मैले।
लक्ष्मी लघुवित्त पनि बिस्तारै जान्छ, तर समय लाग्छ होला अलिक। लक्ष्मी लघुवित्त लगभग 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 100% त दिइसकेको रहेछ त लक्ष्मीले।
दुइटामा कुन चाहिँ स्ट्रङ देख?
प्रायः पहिला जे होस् मैले चाहिँ प्रायः जस्तो चाहिँ 2024को अर्लीको बेला त्यति बेला हेरेको थिएँ माइक्रो फाइनेन्स होइन। त्यो समयदेखि चाहिँ यो एलएलबिएसले नै राम्रै दिएको हो। बिस्तारै जानुपर्ने हो, एलएलबिएस पनि अल टाइम हाइकै नजिक आसपास एकचोटि।
किनभने ह्यान्जो सर के अरे त्यो
तर अहिले रिस्क टु रिवार्ड हेर्दाखेरि चाहिँ अब तपाईँले भन्नुभएकै छ होइन, अब ब्याकएन्ड के हो थाहा भएन, के अरे तपाईँले भनेको फेरि दाइको।
मात्रै।
मैले मातृ मातृ
तर मातृमा चाहिँ अब यति बेला त्यही हो, कस्तो भन्दाखेरि फेयर चाहिँ किन छ भन्दाखेरि आफ्नो ओपनिङ प्राइसभन्दा तल ट्रेड भइरहेछ होइन। तर अस्ति हिजो अस्तिको त्यो जुन एक दुई दिन 3-4 दिन अगाडिको मात्रै र्यालीले चाहिँ एउटा राम्रो इन्डिकेसन दिइरहेछ। अग्रेसिभली किन्दाखेरि चाहिँ मातृको चाहिँ राम्रो छ रिस्क टु रिवार्ड यसो हेर्ने एकछिन है, ठिकै हो।
म के भनौँ,
तर भन्नु समय
मातृको चार्ट हेर्ने हो भने चाहिँ राम्रो बनेछ है। अनि यसको फन्डामेन्टल हेर्ने हो भने चाहिँ फन्डामेन्टल मेन्टल चाहिँ फेरि यसको ठिक छैन रहेछ क्या। अब दुवै तरिकाले नहेर्ने, चार्ट मात्र हेरेर ट्रेड गर्ने हो भने चाहिँ चार्ट चाहिँ अब ठिकै राम्रै बनिरहेको।
होइन, मैले चाहिँ के हो भने फन्डामेन्टल भनेको चाहिँ लङ टर्मलाई हेर्ने हो, ट्रेडको लागि त चार्ट हेर्ने हो भनेर चाहिँ मैले यसो हेर्दाखेरि साह्रै राम्रो, मैले त्यो अहिले मैले हेरेको स्क्रिप्टहरूमा सबभन्दा राम्रो भनेको यही देखाएको छु कि मैले, त्यो भएर सोधिरहेको मैले ह्यान्जो सरलाई स्पेसल्ली सोधेँ भने किनभने मैले जति पनि अहिले ट्रेड गर्न भनेर मेरो वाच लिस्टमा राखेका स्क्रिप्टहरू हेर्दाखेरि यो त धेरै राम्रो देखेँ, तर मैले डिसिजन गर्न नसकेर जम्मा 400 किता मात्रै किनेको छु, मैले धेरै किने छैन। अनि म के गर्ने के गर्ने, यसा जाम कि नजाम कि, के गरौँ के गरौँ भनेर एकदम दुविधा भएर मैले डिसिजनै लिन सकेँ। भोलि अलिकति माथि गयो भने चाहिँ म माथि नै गएर पनि जान्छु होला, तर मैले डिसिजन लिन नसकेको चाहिँ एकदमै यो डिसिजन नलिसकेको लिन नसकेको चाहिँ नि स्क्रिप्ट भनेको यो एउटा छ क्या अहिले।
मातृमा तपाईँको भन्नुहुन्छ भने यसमा नाफा धेरै मान्छेलाई छैन। हेर्नुहोस्, यसको लो भनेकै 1150 छ। यो यसमा नाफा, यसमा किन्न भ्याउने मान्छे थोरै मात्र छ। यसमा नाफा हुने मान्छे धेरै छैन। यो धेरै घटेर जाने सम्भावना चाहिँ कम छ, तर अब फन्डामेन्टलले चाहिँ सपोर्ट नगरेको
यस्तो क्या सर, एउटा कुरो के हो भने यो जिसिआइएल जस्तो नहोस् भन्ने हो, किनभने जिसिआइएल पनि माथि ओपनिङमा चाहिँ नि आइपिओ आइसकेपछि हाईमा ओपनिङ भएर अब अहिलेसम्म डल्लो परेर बसिएको छ होइन। अब यो चाहिँ मर्जमा गएर आएर 6 महिनासम्म डाउन ट्रेन्डमा गएर 6 महिना घटेपछि नि ट्रेन्ड लाइनले अहिले चाहिँ नि ब्रेक दिएर ट्रेन्ड लाइन ब्रेक भएको ठाउँमा सस्टेन भएर आएर माथि जान खोजेको स्क्रिप्ट देखिएको छ। त्यसले गर्दाखेरि भोलि गएर त्यही जिसिआइएल जस्तै हुन्छ कि भनेर डराएर बसिया हो होइन नि, म भत्तै इन्ट्री गर्थेँ, इन्ट्री गर्न नि सकेको छैन। त्यसको फन्डामेन्टल हेर्दा राम्रो छैन, तर ट्रेन्ड हेर्दाखेरि चाहिँ त्यो एकदम राम्रो छ। त्यही भएर मैले डिसिजन गर्न सकेँ हो नि त यो त।
हो। यो तपाईँको जुन तपाईँले भन्नुभयो नि, यस ट्रेडको लागि हेर्ने हो भने चार्ट एकदम राम्रो भएको छ। ठ्याक्कै तपाईँको माथिबाट तलसम्म बेरिस ट्रेन्ड लाइन खिच्ने हो भने ठ्याक्कै ब्रेकआउट दिएर रिटेस्ट भइरहेछ, एकदम राम्रो देखिएछ
मैले नि त्यही भने एक चार्टबाट एकदम राम्रो छ, फन्डामेन्टल राम्रो छैन।
चार्टबाट। चार्ट
अब फन्डामेन्टल राम्रो नभए यसो उड्दै उड्दैन थाहा छैन, अब डिसिजन लिनै सकेको छैन। त्यही भएर 400 किता चाहिँ 1200को स्टप लस राखेर मैले 400 किता लिएर बसेको छु। अरू केही कुरा गर्ने हो तपाईँसँग? आइतबार खातामा आउँछ, त्यो भएपछि 400 त्यो जम्मा तपाईँले हेर्नुभयो भने 10 किताले 5 नम्बर ब्रोकरले 10 किताले चाहिँ लास्टमा चाहिँ नि 47मा लिएर गएर क्लोजिङ गरे जम्मा 10 किताले भनेको खेलाडी नै हो कि त्यो।
होइन, ठिक।
फेरि त्यो 5 नम्बर ब्रोकरको चाहिँ नि होल्डिङहरू हेर्दा नि केही पनि देख्दिनँ, यो कहाँ के हो। म त यो ब्रोकरको कुराहरू हेर्न थाल्यो भने त पागल हुन्छु, त्यही भएर ब्रोकरको कुरा त मैले हेर्नै छोडिदिइसकेँ। कहाँबाट किनेर कहाँ बेच्छ नि थाहा हुन्न।
होइन, यस्तो हो कि सर, तपाईँको त्यो लास्टमा 5 नम्बरले 10 किता किनेर बढायो भन्नुभयो नि, कति रुपियाँ बढाएछ यसले?
हजुर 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 हजुर।
लगभग 1200बाट 47 रुपियाँ बढाइदिएछ होइन लास्ट।
त्यसले 33बाट 47 पुर्याएको थियो, मैले 35मा किनेको थिएँ।
ए ठिकै छ। म कहिले कहिले आफूसँग भएको स्टक छ भने मैले पनि अलिकति 10-15 रुपियाँ बढ्छ भने 10 किता खाइदिने गर्छु कि म पनि आफै स्वयं, मसँग त धेरै होल्डिङ हुँदैन।
अनि मैले नि खाने गर्छु लास्टमा, किनभने त्यहाँ 10 किताभन्दा बढी बाइङमा छैन।
हो त।
मैले एकपल्ट 137 कितै कति फेला पारेर झ्याप्पा हानिदिइहालेँ। अनि त्यसपछि अर्को चाहिँ नि फेरि त्यही अलिकति धेरै किता देखेर त्यो चार पाँचजनाले बेच्न लागेको धेरै किता देखिन्छ नि, त्यो भएर हानेर मैले 400 पुर्या हो।
हजुर।
मैले एउटैबाट त्यसरी ल्या पनि होइन। अनि यसरी चाहिँ नि 10-10 किता 20-20 किता मात्रै चाहिँ नि सेलिङमा आउने, 10 किता 10 किता सेलिङमा आउने, अनि यतापट्टि बाहिर चाहिँ नि हाबी हुने गर्दाखेरि चाहिँ अनि त्यसमा चाहिँ केही न केही दालमा कुछ काला हे भनेर मात्रै म प्रवेश गरेर 400 किता जेसुकै होस् मलाई के अरे 20 30 30 3500 रुपियाँ चाहिँ नि लसै गर्नु परे पनि गरिरहोस्। अब यो बुल मार्केटमा लस भन्ने कुरो हुँदैन। एउटा कुरो के हो भने अर्का पैसाले किन्ने भने लस हुने हो, आफ्नो पैसाले किन्ने हो भने त 2 महिना होल्ड गऱ्यो भने त जसरी पनि माथि जान्छ क्या। त्यो हिसाबले चाहिँ मैले 400 किता चाहिँ मैले किनेँ, त्यहाँ पाएर 500 किता टार्गेट थियो, 400 किता किनेँ। तर माथि जान्छ जान्न मलाई यो आज पनि बेलुकासम्म मैले एकदमै यसलाई घोरेर हेर्दाखेरि म यसमा चाहिँ पस्ने कि नपस्ने डिसिजन गर्न नसके भएर मैले अहिले चाहिँ नि यहाँ ह्यान्जो सर देखाए भएर मात्रै मैले कुरा गरेँ, होइन नि म कुरा गर्नेवाला थिइनँ।
ठिकै छ तपाईँ अब।
विकली र मन्थली हेर्नु पऱ्यो क्या सर।
यसमा एउटा कुरो हेन्जो ब्रो, म एउटा प्रश्न
सबसेभन्दा ठुलो कुरा भनेको तपाईँको स्ट्राटेजी र तपाईँको पोजिसनिङ भनेको के हो भने विकली र मन्थली हेर्नु पऱ्यो क्या। एउटा पार्टिकुलर स्टक छ भने विकली र मन्थलीको क्यान्डल स्टिक हेर्नु पऱ्यो क्या तपाईँले। त्यसमा चल्ने हो नि त, त्यसमा चल्ने हो।
ल हिन्जो सर, एउटा स्क्रिप्ट दिन्छु, त्यसको नाली बेली चेक गर्न पर्ला।
हेन्जो ब्रो, यदि तपाईँ एउटा कुरो
Hinjo sir, are you there?
होइन, म एउटा कुरोमा क्लियर गरिदिन्छु कि यो माथिको।
हट्ट हौ दाजुहरू, पैसा लाग्छ हौ अहिले त आम्बो।
हेलो हेन्जो bro,
Pound स्टर्लिङ्समा दिने हो कि डलर्समा पे गर्न पर्ने हो कि केमा गर्नु पर्यो?
होइन, हेन्जो भाइलाई त स्कटल्यान्डको डलरमा दिने हो क्या।
मलाई दाजु, मलाई क्रिप्टोमा दिनु न दाजु।
हेन्जो भाइलाई चाहिँ
वान।
हजुर,
स्कटल्यान्डको डलरमा दिनुपर्ने हो क्या हेन्जो भाइलाई।
त्यही भएर
नै अब सर, हाम्रो एउटा सरले मातृको कुरा गर्नुभएको थियो नि।
पाउन्ड स्टर्लिङ हो कि युएसडी हो कि?
वेट वेट सर, म एउटा कुरो क्लियर गर्छु। हाम्रो एउटा सरले मातृको कुरा गर्नुभएको थियो। मातृ लिस्टिङ भएपछि 4 दिन लगातार बढेर सेलिङ आएको छ है। अनि तर अहिलेको फर्स्ट क्वार्टर रिपोर्टमा तपाईँको मातृको रिपोर्ट भनेको फर्स्ट क्वार्टर रिपोर्टमा इपिएस -161 समथिङ छ। तपाईँले चेक गर्नुभएको छ? तपाईँ एनपिएल भनेको 12 छ। त्यसको साथसाथै यसले आफ्नो रिकभर गर्न सके त छुट्टै कुरो हो। तपाईँको लिस्टिङ भएपछि पहिला यसकोमा मातृ मर्जमा जानुभन्दा पहिला यसको कति हजार समथिङ आइपुगेको थियो। अनि 1100 1300 ओपन गरेर 1600 पुगेर सबै सेलिङ खाएर यो आएको हो। तर यो अवस्थामा तपाईँको इभेन्ट रेसिडेन्टबाट घटेको छ। त्यसको साथसाथै ब्रोकर होल्डिङ छैन भनेपछि अझै यसको सेकेन्ड क्वार्टर रिपोर्ट राम्रो आएन भने अझै घट्न सक्ने सम्भावना छ यसको चाहिँ।
तर म के भन्छु नि सर, यसले के अरे केही नभनी एक हप्ता चाहिँ नि यसले ल्याङ ल्याङ गर्यो भने नि मैले चाहिँ के भन्छ नि यो चाहिँ स्टक 1700 भन्दा माथि जाने देखेको छु मैले।
मातृ
तपाईँहरूले कसरी एनालाइसिस गर्नुहुन्छ मलाई थाहा छैन।
जान सक्ला सर, जान सक्ला, नजान भन्दैन होइन।
होइन, ल्याङ ल्याङ मात्रै हो त्यो स्टक भनेको ल्याङ ल्याङ मात्रै हो, ल्याङ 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 गर्छ, तर केही गर्ने हो, उतार चढाव केही हुँदैन।
रिपोर्ट आउनु पर्यो नि सर, पहिला रिपोर्ट चाहिँ आउनु पर्यो नि। रिपोर्ट तपाईँको -61 छ यार, अनि कसरी जान्छ यो?
ए सर, झन्डी सर, त्योभन्दा त मातृ भन्दा
सर रिपोर्ट आउनुभन्दा अगाडि यो माथि जानुपर्छ। मेरो विचारमा रिपोर्ट आउनुभन्दा अगाडि यो माथि जानुपर्छ।
ग्लोबल आइएमई लघुवित्त हेर्नु न ग्लोबल आइएमई लघुवित्त हेर्नु न, त्योभन्दा राम्रो त ग्लोबल आइएमई
रिपोर्ट भोलि पर्सि
हो,
लघुवित्त छ नि।
होइन, मैले अहिले म ल्यापटपमा छैन, भोलि हेरौँला।
भलाद्मी सरले सही वृत्त निकाल्नुभयो। मैले पनि हेरिराखेको थिएँ है यो चाहिँ।
ग्लोबल यसको तपाईँको एनपिएल 12.40 छ, तपाईँ इपिएस त्यस्तो माइनस छ नि, कहाँ यसमा छिरेर सहिन्छ सर?
भलाद्मी सरले ग्लोबल आइएमई भन्नुभयो, मैले पनि हिजो अस्तिदेखि हेरिरहेको ढुकिरहेको चिज चाहिँ यो हो है।
अँ राम्रो छ बरु, ग्लोबल राम्रो छ, बरु राम्रो रिपोर्ट आएको छ,
ग्लोबल आइएमईको इपिएस चाहिँ कस्तो छ दाइ, शङ्कर दाइ?
38।
राम्रो आएको छ भाइ।
ग्लोबल आइएमई लघुवित्त के के पो भन्नु हो?
हजुर हजुर हजुर।
जिआइएलबी हेर्नु त, जिआइएलबी मैले हेरेर ढुकिरहेको चिज चाहिँ यही हो है। आज मैले फ्ल्यास गरेँ। यसको पब्लिक सेयर अहिले फ्लोटेड सेयर 18,57,000 छ।
यस्तो गर्नु
यस्तो है, प्रश्न भनिदिन्छु म, त्यो सेयर चाहिँ मसँग छ, फेरि प्रचार गरेको होइन, धेरै छैन। र त्यो मातृ भन्दा चाहिँ as a far compare global IME लघुवित्त धेरै राम्रो छ, पहिलेदेखि नै हो यो बुझ्नु भने त्योभन्दा अगाडिको दिनदेखि।
मातृ मातृ भन्दा पनि मातृ भन्दा पनि मैले धेरैवटा हेरेको थिएँ यो धेरै।
मातृको पनि इपिएस 38 आइपुग्दाखेरि त निकै रमाइलो हुन्छ होला हौ तर।
त्यो त प्रोभाबिलिटी हो नि
मातृको पनि आउन सक्छ है फेरि, मातृको आयो भने त राम्रो हुन्छ फेरि है। त्यही भएर सेकेन्ड क्वार्टर रिपोर्ट वेट गर्नु भन्ने कारण त्यो हो।
प्रोभाबिलिटी हो नि त। यस्तो प्रोभाबिलिटी हो नि त। ग्लोबल आइएमईको रिपोर्ट किन राम्रो आउँछ भने ग्लोबल आइएमई ब्याङ्कको हो त्यो लघुवित्तीय चन्द्र ढकालको, उनीहरूसँग फन्ड
ए होइन सर, एउटा कुरो मैले चाहिँ के सोचेँ भने त्यो म धेरै यो फन्डामेन्टल उसमा चाहिँ नि अध्ययन गर्न नि जान्दिनँ। मैले एउटा कुरो दिमागमा कसले ठोक्यो, जे कुरा हो त्यो चाहिँ चार्टमा देखिन्छ भनेर ठोक्यो। त्यो भइसकेपछि त्यो मातृले चाहिँ नि अहिले त्यो पर्फर्मेन्स गरेर अबको चाहिँ नि यो के अरे सर्किट लेभलमा चाहिँ जानलाई एकदम तयारी भएको अवस्थामा देखेको भएर भोलि यसको रिपोर्ट पनि राम्रै आउला भनेर हेर्ने हो। म रिपोर्ट जान्दिनँ, जे जे होला होला भन्ने हिसाबले, त्यो हिसाबले म अब थप्न चाहिँ मैले थप्दिनँ। मैले अरू नै मैले हाइड्रोमै थप्ने सोच बनाइसकेको छु होइन। यो 400 किता चाहिँ ट्रायलको रूपमा 1200को स्टप लस राखेर मैले 400 किता चाहिँ हानिसकेको छु। त्यो आइतबार खातामा आउँछ। खातामा आउँदाखेरि चाहिँ अब साह्रै नै उ भएर घट्ला जस्तो लाग्यो भनेदेखि बेच्ने हो। त्यो 400 कितामा अब 30-35 रुपियाँ, 35 रुपियाँमा किने हो, 35 रुपियाँ घाटा होला अब। तर मैले चाहिँ लगानी चाहिँ हाइड्रोमा, हाइड्रो चाहिँ मैले 4500 उसमा देखाएको छु, तर कुनै स्क्रिप्टहरू त घट्दैछ। दुई चारवटा मैले 8-10वटा लिस्टिङ गरेको छु, त्यसमा तिनवटा चाहिँ मैले एकदम एडभान्स लिस्टिङ गरे भएर त्यो तिनवटा मध्येमा कुन चाहिँमा हाल्छु चाहिँ थाहा छैन होइन। अब त्यो आइतबारसँग डिसिजन एउटा लिगिएला। तर यो चाहिँ नि ऊ पनि मैले चाहिँ यसलाई हेरिरहेको छु कि यो भोलि गएर नुई नुई सर्किट हान्यो भने पनि मलाई दुःख मनाउ छैन। मैले के भने मैले हेरेको थिएँ, मैले हेरेको कुरो रङ रहेनछ, मैले हेरेको कुरो राम्रै रहेछ भनेर मातृलाई चाहिँ हेरिसकेपछि भोलि मातृको जस्तै बन्या बेलामा अरूलाई गर्ने भनेर हिँड्ने मात्रै हो।
एकदम सही हो, सही हो सर, एकदम सही सर, एकदम सही हो सर, एकदम सही।
होइन सर, मातृ तपाईँको 8% बढेको दिन एभ्री माइक्रो फाइनेन्समा बाइङ प्रेसर आएको थियो, त्यही भएर 8% बढेको सर। त्यो तपाईँको 1 गते 1 तारिक तपाईँको मातृ 1 तारिक।
तपाईँ तपाईँ एउटा कुरो मान्नुहुन्छ सर, के अरे माइक्रो फाइनेन्स चाहिँ तपाईँको कि साइडवेज कि डाउनमा जानेवाला छ, कि साइडवेज कि डाउनमा जानेवाला छ।
रमाइलो यो बढी
तपाईँले कसरी बुझ्नुभयो माइक्रो फाइनेन्स? तर मातृ चाहिँ माथि जानेवाला देखाएको छु मैले।
कुरा नगर्ने हो आज। अब बढी भयो सेयरको कुरा।
हो ल, त्यसो भने ठिक छ, ओके।
अब रमाइलो कुरा गर्ने होइन भल्लामी दाइ?
यो दुइटै स्टक चाहिँ मसँग छ सर। यो जिआइएलबी पनि मातृ पनि मैले भर्खरै इन्ट्री गरेँ अब मातृमा चाहिँ।
हो राजकुमार
हो सर, राजकुमार सरले एकदम ठिक कुरा गर्नुभयो।
यस्तो हो क्या रिक्स गेम।
अब रमाइलो कुरा गर्न पर्यो यी सबै।
अब सेयरको कुरा नगर्नु, जो सेयरको कुरा गर्नुहुन्छ अर्को रुममा जानुहोस्, यहाँ रमाइलो कुरा हुन्छ अब।
आऊ मिठो बात गर भन्दै।
अब यहाँ सेयरका कुरा हुँदैन।
म तपाईँसँग बोल्दिनँ।
ए बाबा सर, मैले तपाईँलाई के नराम्रो गरेँ? मैले कुन स्टक किन्नु भनेर भिडाइदिएँ हजुरलाई? मसित किन रिसाउनु भयो सर?
हाम्रो सुरेश सर होइन?
भन्नु सर।
अनि म्यासेज खोइ त नि ड्रप बुधबार बिहिबार भेट्ने भनेर अहँ।
मलाई कहाँ मेसेन्जरमा उठाउनु कि कहाँ?
हजुर।
मेरो मेसेन्जरमा त आएन त हजुरको मेसेज त।
हाम्रो पाइलट सूर्य दाई होइन?
खै त्यस्तै लाग्छ भन्नु sir, please go ahead, go ahead.
हो दाइ, म म्यासेज बेलुका message drop phone number drop गर्छु भनेर तपाईँ बिहिबार भेट्ने भनेर गर्नु भएन। ल ठिकै छ।
होइन, तपाईँले कहाँ मलाई मेसेन्जरमा ड्रप गर्नु? मेसेन्जरमा त देख।
तपाईँले ड्रप गर्छु भनेर बुढा आफू भाग्ने अनि
ए बुढा यार, तपाईँलाई
दोष चाहिँ मैले खानुपर्ने, म र यहाँ सुजन भाइले।
ब्याकग्राउन्डमा कति हल्ला हल्ला आउँछ नि, कहाँ हुनुहुन्छ सर?
ए भलाद्मी दाइ, के छ खबर?
राजकुमार सर, हाम्रो अहिलेसम्म त ठिकै छ। अब तपाईँको के छ कामहरू?
हेर भइसक्यो कति सेयरको कुरा गर्ने जहिले पनि।
तपाईँ त्यस्तै हो, यस्तै हो। हाम्रो एकजना यहाँनिर यस्तै यस्तै हो। म त सुत्न थालेको। मातृभूमि भनेर त म त स्कुलको नाम थियो हाम्रो यो। ह्यान्जो ब्रो।
होइन, यहाँनिर कस्तो हुन्छ भने नि, एउटा कुरा सबै अल्फा र बिटामा खेल्छ क्या सर। बिटा भनेको कस्तो हो भने सबैको आँखा लागेको स्टक हो क्या, सबैको आँखा लागेको स्टकमा चाहिँ हेर्नु पर्यो क्या भन्ने कुरा हो क्या मेरो चाहिँ।
कुन हो फेरि बिटा?
म त एमएचएनएलले खतरा सर्किट हान्छ जस्तो लाग्छ हौ दाजुहरू, तर त्यसको इपिएसै 70 रहेछ, के गर्ने?
होइन नि, हेन्जो भाइ, हेन्जो भाइ, हेन्जो भाइ, हेन्जो भाइ, हेन्जो भाइ, what is beta and alpha stocks? Tell me हेन्जो भाइ।
I have no idea यार दाजु, म
You
ए हेर्नु
त्यति साह्रो।
should know that, man.
sir, हेर्नु sir,
You are trader, man.
हजुर,
You are a trader, man.
एकदमै चाहिँ नि त्यसो भने तपाईँले चाहिँ नि अहिले तपाईँको कारणले किने भनेर भोलि दोष पनि लाग्दैन, तर एउटा दुईटा चाहिँ नि स्किप भन्दाखेरि तपाईँले एकदमै सिफारिस गर्ने अहिले कुन चाहिँ छ भन्नु त?
म त यहाँ भन्दिनँ दाजु होइन, म चाहिँ नेप्से अल्फामा मात्रै सेयर गर्छु, किनभने नेप्से अल्फामा अलरेडी डिस्क्लेमर छ।
तपाईँलाई प्राइभेटमा ताला ला मिल्दै मिलेन क्या त्यहाँ। नेप्से अल्फा त मैले हेरिरहेको हुन्छु होइन, तर प्राइभेटमा
त्यही त, त्यही त, त्यही त।
किनभने म पर्सनल्ली कसैलाई
ताला ला मिल्दै मिलेन।
उहाँलाई धेरै विज्ञ हुनुहुन्छ क्या।
पठाउँदिनँ होइन, नेप्से अल्फा भनेको डिस्क्लेमर भएको ठाउँ हो, त्यहीँनिर सेयर।
होइन हेन्जो भाइ धेरै विज्ञ छ कि, तर बोल्दैन क्या, बोल्दै बोल्दैन क्या।
होइन, यहाँ जो सर बोल्नुहुन्छ, बोले बेलामा नि मलाई मनपर्छ, हेरिरहेको हुन्छु मैले त उहाँको।
भाइ भन्नु न हौ दाजुहरू, के साह्रो सर
होइन, भाइ हो कि दाइ हो थाहा भएन यार, कति वर्ष हुनुहुन्छ के थाहा।
भाइ हो, म भाइ हो।
तपाईँ कहाँको हो हेर्नु सर?
त्यतातिर नजाउँ, म भाइ नै हो दाजु।
होइन, कहाँको जस्ट जिल्ला मात्रै।
He is from Scotland. He is from right away, right now from Scotland.
हाम्रो आरएसआर दाइ।
त्यो त होइन होला।
Enjoy brother is from the planet Earth from Greenwich
होइन, कहाँको मात्रै भनेर थाहा पाउनु त पाइयो नि कुन जिल्लाको हो भनेर।
T minus 300 गर्नुपर्छ फेरि।
म धनगढीतिर हो दाजु,
होइन, बाहिर विदेशै।
उहाँ बिहार
धनगढीतिर।
ए धनगढी हो?
जिल्लाको, बिहार जिल्लाको।
ए ल ओके। म चाहिँ गोर्खादेखि हो है। ओके।
गोर्खा, ओ my God. ल ठिक छ, ल ठिक छ।
ओ भ्याम्सा।
सेवारो सेवारो। के हाम्रो के गफ हुँदैछ सरहरूको?
गोर्खा अब सेयरको कुरा पढ्ने जाउँ न,
औ सेवारो है, सेवारो है।
सेवारो लुगा सेवारो, के गफ हुँदैछ?
स्याहार है दाजु।
गफ गरौँ न सर, गफ गरौँ, गफ गरौँ न सर। मैले बिचमा इन्टरप्ट गर्दै सर। बोलौँ न गोर्खाली सर, बोलौँ।
चोरै खेल्ने भने भएन।
हाम्रो राजकुमार सर रिसाए जस्तो छ यार लास्टै।
होइन
बोली नै तुइयो, त्यो भएर म त सुत्न थालेँ सुन्दै।
ए होइन होइन।
किन किन रिसाउने र म कसरी रिसाउने र कसले भन्नुभयो?
मैले भने
किन रिसाउने हो दाजु?
Just to refresh your mind and just to make you feel fresh, एउटा अनाउन्समेन्ट सुनाउन मन लाग्यो मलाई, सुन्न चाहनुहुन्छ कसै कसैले?
Why not?
सुन सुनौ न सर, एनाउन्समेन्ट त सुन्नुपर्छ नि सर, त्यत्तिको त।
एकदमै सर, एकदमै सर, एकदमै।
माइन्ड नगर्नु होला, but it is very much irrelated with NEPSE है।
हजुर हजुर सर, हजुर।
सो अब यहाँ मल्ली मान्छे भएनन्, त्यही भएर चाहिँ just to enlighten the moment है, त्यसरी बुझ्नु होला है। It has nothing to do with NEPSE or anything else. Good evening, ladies and gentlemen. This is your captain speaking from the flight deck. My name is Surya. Welcome on board Kuwait Airways flight number KU101 bound to London Heathrow Airport. Flying time to London Heathrow Airport will be around 6 hours and 10 minutes. Currently, we are waiting for our turn for the pullback. Let's see how much time it will take, which should not take more than 3 to 4 minutes from now on. Once airborne, I'll be back to with you guys and we'll share you more flight details. Meanwhile, enjoy the flight, sit back, relax, and I will be with you very, very soon. ल,
Wow, such a nice pleasure to have one of the main, the moderator, and such a sweet voice. I'm so pleasure to meet with you.
किन यो चुप बसेँ, सबैलाई यसो जगाम भनेर हुस्स पास्स पारेर मैले छुस्स छोडिदिएको क्या सर।
ए होइन, ठिक छ सर, ठिक छ सर, राम्रो थियो sir.
It seems like everybody is dumb and dull होइन, कसैले केही बोल्नै चाहन्नन्, अब एकदमै हाउसै डम भयो जस्तो भनेर छोडेको सरहरू। यसलाई चाहिँ एउटा एन्टरटेनमेन्ट पर्पजको लागि लिनु है, not more than that.
Suresh sir पोखरामै हुनुहुन्छ कि गइसक्नु भयो?
म सर अहिले यहाँ यता छु, म ब्याङ्ककमा छु सर। अहिले मेरो यहाँ स्वर्णभूमि एयरपोर्टमा छु सर, अहिले म स्वर्णभूमि।
रमाइलो चलिरहेको छ तपाईँको।
You know good ना, you very bad, I know like भन्छ यहाँ।
यस सर, माथि आउनु न।
You very good, I like you हो दाजु।
No, you very bad ना, you beat ना, you very big, I no like you.
यो फेरि बिग म्यान भनेर चाहिँ such a big म्यान भनेर छ होइन।
Suraj सरलाई को पाइलट बनाएर लिएर जानु पर्यो कि यसो त्यो अगाडिको त्यो सिसा थिम छेउमा राखेर।
तपाईँको त्यो सोमपिट भन्ने ठाउँ छ, त्यो पटायो सोमपिट अनि त्यो पाटपोङ भन्ने ठाउँ छ क्या त्यहाँ। You भेरी टोल ना ना आई।
हजुर।
पटाएमा पटाएको कुरा गर्नुभएको सर भन्नु ठ्याक्कै पटाए त म पनि अलिकति बुझ्छु है फेरि।
पटाया भने पटाया, ब्याङ्कक, थाइल्यान्ड, अब त्यही त हो सर तपाईँको।
पटाया त यही जाने टुरिस्ट डेस्टिनेसन हो, बट ब्याङ्ककमा चाहिँ प्याटपङ भन्ने ठाउँ छ। I don't know how many peoples were familiar with Patpong भन्ने ठाउँ छ एउटा ब्याङ्ककमा।
It's really एकदम होइन फेमस प्लेस हो, तर अलिकति टुरिस्ट एरियाभन्दा अलिकति बाहिरको प्लेस हो जस्तो लाग्छ मलाई चाहिँ। तर पटायो भनेको चाहिँ वान अफ the famous ठाउँ हो क्या त्यो चाहिँ।
अनि तपाईँ सुखुम्बित भन्ने ग्रेस नाना, ग्रेस नाना पुग्नुभयो कि भएन ग्रेस नानामा?
आरएसजी। सुरेश सरले।
है ग्रेस ल। एनिवे, धेरै बोलेर काम छैन एन्ड।
सुरेश सर ड्युटीमा आफ्नै प्रोफेसनको ड्युटीमा जानुभयो कि पर्सनल कामले जानुभयो?
होइन sir, I'm flying, I'm on rest now. मेरो आज होइन, भोलि पर्सि GMT 7 GMT मा मेरो फ्लाइट छ सर, पर्सि 7 GMT मा।
Okay, have a safe journey sir, एकदमै शुभ यात्री है हजुरलाई।
अहिले म जबलाई गएको राजकुमार सर, यो म घुम्न गएको, जबलाई गएको।
ए ए ए। तपाईँ आउनु भएन, म नेप्से हामीले चाहिँ यहाँ 100 अङ्क उडाउने, तपाईँ भाग्ने, 100 अङ्क उड्ने भयो त।
ए बाबा, मेरो त छ नि त सर यार लगानी, यो आइदिन्छ सर, भन्नुहोस् न कहाँ भेट्ने हो, आइहाल्छ, के ठुलो कुरो भयो। I'll be coming to Nepal again. I'll be very soon. Will be visiting KTM very, very much soon. KTM. I'll be there in KTM very soon. Henjo sir, LHR हो कि तपाईँको के अरे त्यो के एउटा कन्ट्री हुन्छ त्यो आइरिस, अँ आइरिस उसी खाँदी उडा क्या हो।
हेन्जो भाइ।
लिभ it, ल छोडिदिनु ल। अनि के छ राजकुमार सरकार, सुत्ने होइन कति गाह्रो भइसक्यो।
सब सब ठिक छ। तपाईँ 2 हप्तापछि आउनुभयो, 15 दिन।
मेरो यस्तै हो सर, अलिकति यो क्लब हाउसको यो सेटिङमा मैले कति मेरो कहाँबाट मेसेज रिड गर्ने हो कि के छ यसको टर्मोलोजी हो कि के हो यो के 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 साइन आउँछ?
मेसेज ड्रप गर्न जान्नु भन कि अलिक त्यति फ्यामिलियर जान्नु त भन त, त्यसरी नभन, फ्यामिलियर हुनु भन कि सायद।
होइन सर, यो म छैन क्या सर, I'm very much, मेरो इन्स्टा पनि छैन म यो कुन बटनमा थिचेर।
तपाईँले डिपी, तपाईँले मेरो डिपीमा थिच्नु त।
Sure sir, sure sir, sure sir, I just want to let you know that I want to sort out to you that you are in this community होइन। हाम्रो जुन बजार छ, जुन अवस्था छ, जुन नेपाली मार्केट छ, हजुरहरूको जुन टेवा छ नि, त्यसले गर्दाखेरि जुन कन्ट्रिब्युसन छ, त्यसले गर्दाखेरि यो नेप्से मार्केट त्यो ठाउँमा उचाइमा पुगेको छ। And I want to give shout out to you, huge respect to sir. हजुरहरूले गर्दाखेरि यो नेप्से मार्केट यो ठाउँमा छ। I want give you huge huge respect.
होइन सर, हामी त एउटा धन्दा।
सुरेश सरले उडाइदिनु भयो क्या आरएसजी नेप्से।
होइन sir, I am just a peanut, I am nothing, I do not have any credit.
No no, you are होइन, तपाईँले मात्रै होइन, तपाईँको समग्र कम्युनिटीलाई क्या, NRN भनेको नन नेपाली रेसिडेन्स जो हुनुहुन्छ उहाँले गर्दाखेरि यो नेप्से मार्केट यो ठाउँमा यो उचाइमा पुगेको छ क्या। यदि थिएन भने यहाँ हामी almost we are down, we are down.
आरएसजी, तपाईँले केही बुझ्नु भएकै छैन। त्यसरी उहाँ आरएस एनआरएन हो कि होइन, के हो कि होइन, तपाईँलाई उहाँको पर्सनल कुरो सबै केही थाहै छैन। अनि त्यसै डिटेल खोल्नुको भएको पनि छैन। अनि त्यसै आफ्नै तरिकाले कथा बनाएर हुन्छ तपाईँले।
It's okay, it's okay. Very good, very good. Yes, yes.
होइन, it's Okay, it's okay भन्नाले पनि उहाँको आफ्नो परिचयले देखाइसक्नु भएको छ क्या सर। उहाँको आफ्नो आफ्नो परिचयले देखाउनु भएको छ।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। Very good.
आरएसजी, तपाईँ एकदमै के भन्छ भविष्यको नि सबै कुरा आँगेर अलङ्कार बुझ्नेलाई के भन्छन्? त्रिकाण्ड के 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 भन्छ रे भ्याम सर, मलाई पनि थाहा छैन त्यति भन्न।
अ, ऋषि मुनि होला हौ।
होइन नि, यहाँ सबैले आफ्नो आफ्नो ठाउँमा छन्, तर मैले भन्न खोजेको give respect, if you want to take respect give respect भन्नु खोजेको क्या मैले चाहिँ।
ठिक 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 छ।
If you want take respect give respect, त्यो हो क्या कुरो।
हो, ठिक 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 ठिक। Very good sir, very.
त्यसलाई अन्तर्यामी भन्छन् सर, अन्तर्यामी।
ए, अन्तर्यामी हो सर? ए ल सर, हुन्छ। केदार सर, यता यता मैले कुरालाई स्विङ गरेँ ल।
हजुर सर।
केदार सर, कहाँ जानुभयो सर आज देखिन?
हजुर सर। ए हजुर, आज म एउटा मेरो भोलि एउटा कार्यक्रम छ क्या चितवन।
मैले एउटा सुर्दालाई एउटा कुरा
ए।
भोलि उता जाँदैछु।
सोध्नु सुर्दाई,